बिहानको 7 बजी नै यसरी स्याल खोज्नु मन लाग्दैछ। घाम त लागिरहेछ नि त। आज चाहिँ दिन एकदमै सफा छ नि। लु दोकान डाँडामा छु, अब चाहिँ जानुपर्छ उकालो। हजुर मैले पवित्र काकीलाई ल्याइमा आएको थिएँ नि त। हो हो मर्निङ।
हेलो
ग्यास पठाउने अरे। को छ हौ गर्भवती आमाहरू? अहिले उमाथि। जय शम्भो। नमस्कार है।
पानी बोला हाम्रो गाउँमा छैन पानी।
मर्लास केटा हो बिहान बिहानै खुन छातिन्जेल भेट्लास् नि। ए पानीको लागि सजिलो हुँदो रहेछ कि? छैन मेरो खुद्रा पैसा।
बाइकमा तेल कति खान्छ
हजुर
सिलगढी जाँदा खुकुरी छैन भने त पेन झरेको जस्तो हुन्छ।
ए त्यही त। होइन मेरो उयो माथि हिँड्न त अन्त लु, त्यहाँ चाहिँ मेरो उतारो चल्छ नि त। ल हामी पनि बिहान बिहानै अहिले चाहिँ लगाएको हो उकालो है। ओजो हाम्रो उहाँसित जहिले पनि भेट हुन्छ नि फेरि, हाम्रो त उहाँ त डरलाग्दो पार्टनर हो। जाउँ जाउँ। म चाहिँ स्टिक बोकिरहेको छु है। अलिकति उकालोमा आउँदा निकै पसिना पसिना भइरहेको छ। हामी चाहिँ जाँदैछौँ मुहान बाङ्रे खोला। पानी अलिकति कम भएछ नि त, त्यही भएर बनाउनु जाँदैछौँ दुईजना।
आउँदैछ है।
ओ माथि पुग्नु छ। ल दिन चाहिँ यतिको मजाको भइरहेछ। यो बाटो पनि कति ओहोरदोहोर गर्नु परिरहेको छैन। बरु भन्दा मेरो जुन लाइनको पानी छ त्यसले त्यस्तो साह्रो दुःख दिँदैन। यो घर जल योजनाको पानीले चाहिँ साह्रै दुःख दियो। त्यस्तो भनिदिन्छ अन्त। नयाँ चरा पो रहेछ त हौ। यसरी पल्टिन्छ। यताबाट जाने बाटो थियो, यता सट्टै यस्तो झरेर त बर्बाद भएछ नि। ल अहिले चाहिँ पानी बनिसक्यो, अब चाहिँ हामी जाँदैछौँ। दाजु त गइसक्यो अगाडि नै। यहाँ आउने बाटै बाटो पनि पानी पानी छ। दाजु पर निक्ल ल, म सिधा तेर्सो जान्छु।
पर निक्ल ल, म तेर्सो जान्छु। यहाँबाट चाहिँ पर चर्च निक्लिन्छ नि त। सानो यो घाराकाडीमा आएको थिएँ नि त। ओम नमः शिवाय। त्यसबाट
फोन लाग्छ होइन?
अहिले त काफी नि घिसाउनु मिल्ला। ल धन्यवाद।
भारीहरू सबै बोकाउनु क्या। 3.5 लाखको बाइकमा यहाँ भाडाहरू बोकाएर कहाँ हुन्छ र?
लैन
मान्छे मान्छे त भएको। त्यसो गरौँ ल, फोन गर्छु ल।
हुन्छ,
पैसा क्यास भइहाल्छ।
त्यो तल चाहिन्छ नि त। ल यहाँ पनि एकदम सरसफाइ भयो। अब चाहिँ लाग्नुपर्छ तल। दाजु चाहिँ लाग्यो ओह्रालो। म चाहिँ यहाँनिर माथि रबर पाइप माथिबाट पनि तानेको छ नि त, त्यो चाहिँ बाटोमै लथ्रिरहेको छ। त्यो मैले टेको लगाएको थिएँ, ढलेछ नि त कि। आज त्यसको सपोर्टिङको लागि यो लगेर जाँदैछु। यहाँ मैले देख्नुहुँदैछ, यो झरिरहेको छ नि। यसले अलिकति बाटोमै छाड्दा यसलाई चाहिँ उठाउनुपर्छ है। त्यो बाटोमा फेरि बाँदरहरूले तमासा देखाउँदो रहेछ फेरि। ल अहिले चाहिँ अलिकति उठ्यो। एकदम सुन्नु हुँदैछ, पानी एकदम झर्दैछ। म चाहिँ अहिले हावा छोडिदिएको है। यो चाहिँ 2018मा बनिएको नि त। यो परको चाहिँ घर जल योजना, यो चाहिँ भरिँदै रहेछ पानी कलर गरेर। अघि त्यसकै बनाएर आएको नि त माथि। अन्त सानो सानो फट्याङ्ग्रा कम्ती छ नि रहेछ, कसै यहीँ मरेको रहेछ। हेर्नु त है, चेप चेपमा रहेछ नि। म चाहिँ हिर्काइदिने अब चाउमिन च्याट। यहाँ चाहिँ छ कुखुरो प्लस यो सिधा खाइदिउँ भनेको नि स्टिङ। यहाँ चाहिँ बनिँदैछ मोमो,
रायोको ए राँगाको मोमो
राँगाको मोमो। भैँसीको हो आज।
हजुर भइसक्यो।
अरे
अब म चाहिँ पहिला स्विट बन खाइहालौँ त, त्यहाँदेखि चाहिँ हुन्छ काम गराइ
त्यहाँबाट जोडतोड चाहिँ लिचीको फेदमा चिसो हावा खाँदैछु नि त।
नमस्कार बसिरहेको
यहाँ आरती बहिनीहरू छ, दामी आउँदैछ हावा है।
चिसो हावा खाँदै हामी चाहिँ दाजुको भ्लगमा फेरि पनि हावाले अगाइ नि, हामीले पनि अगायो, हावाले अगायो।
अगाइ हावाले भाउजू चाहिँ फोनमा मस्त छ।
है भाउजू,
यहाँ चाहिँ यति दामी हावा आउँछ कि एसीभन्दा कम छैन।
हावा चाहिँ यहाँ चाहिँ एसीभन्दा कम छैन,
गरम महिनामा चाहिँ गाउँकोहरूलाई चाहिँ लिचीको फेदको हावा कस्तो छ भनेर सोध्यो भने चाहिँ
थाहा भइहाल्छ है।
थाहा भइहाल्छ। ल अहिले चाहिँ म जाँदैछु सुँगुरको खोरतर्फ। कान्छी बोजूहरूको चाहिँ यहाँ घरमा पालेको सुँगुर होइन, दसैँमा लडाउने अरे नि त भनेर भन्दैछ। खै कत्रो रहेछ, ए लामो खालको रहेछ नि त, सानै रहेछ नि त है। यो छिर्के मिर्के चाहिँ एउटा रहेछ, तर यो पनि निकै वर्ष भइसक्यो, छिप्पै हो। वर्षभन्दा पनि 6-7 महिना भयो, 6 महिना भन्छ सुँगुर पाल्नु चाहिँ, 6 महिनामा चाहिँ एकदम काट्ने हुन्छ भन्छ। खोइ त उतापट्टिको यो कालो चाहिँ है, हेरौँ के हुन्छ यसको। अब कालो आएको छ भने चाहिँ यसले दसैँ मनायो, कालो आएको छैन भने दसैँ मनायो, कालो आएको छ भने चाहिँ हामीलाई दसैँ राम्रो बनाइदियो। लामो खालको रहेछ नि त है, 15-16 किलो हुन्छ होला। 15-16 किलो हुँदैन नि, हुँदैन सानो। त्यति चाहिँ हुन्छ। किन्ने भने पनि त्यही 7-8 किलो त किन्ने। कहाँ जाने अरे तिमी?
म माथि भेनाहरूकोमा।
श्रीमन्त उयसमा जस्तो लगाउ न, त्यो त खास त भएन, सर लगाउनु पऱ्यो नि त उसमा।
कस्तो खालको आउँदैन नि त्यो। स्याहार्दैन।
Bag ready.
यो पो लाउनु पर्ने चेस्टमा, जिउमा।
ठिक छ, आज आउँछ?
आज आउँदिनँ, भोलि मात्रै अब।
ओहो सही, 1:30 भयो। साथी को अरे?
दिवस माथि छ
लामा।
लामा आइपुगेको छैन र त्यो। गयो।
ए टोपी पनि लगाउँदा ए हल्का मात्रै लगाइदिनु, त्यति मात्रै। यस्तो तालु देख्यौ, यस्तो लगाउ न।
यस्तो यस्तो
ऱ्याप गर नि एउटा।
जान्दिनँ म यस्तो गर्नु।
लु केटाहरू चाहिँ अब लाग्न आँटेको अरे नि त परदेश।
हजुर, उता माथितिर हुन्छ होला सुँगुरकोसँग।
लामाज्यू दिवस भन्दैछ।
हजुर, अब बस्नु त हुँदैन नि, भनिराख्नु त्यहाँ।
लु रमेश एकताल भनिदियो आमालाई।
गयो आमा, ए बा गयो।
ए बाउ भन्यो भने ए बाउ गयो।
तर घुम्नु उतापट्टि गयो भने त बस्नु बस्नु लाग्दो जग्गा छ नि।
फोनमा ब्याट्री छैन, फोनमा ब्याट्री छैन,
चार्जर लगिस् अन्त?
चार्जर त लगेको लानु।
ल जाऊ
ल बाई बाई।
ल, टेलिराख्दैन दुईजनालाई।